एभ्रिवान, सम्पूर्णमा सेवा हौवा। अनि फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई मेरो नयाँ मिनी भ्लगमा। अनि आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु मेरो आफ्नै पसलबाट। अनि मेरो चाहिँ यस्तो कल्चरल पसल पनि छ है साथीहरू, दिक्तेल बजारको किराँत चोकमा। अनि मेरो पसलमा चाहिँ राईको कल्चरको सामानहरू पाउँछ धेरै जसो चाहिँ। अनि डालो नाङ्लो बाँसबाट बनेको सामानहरू पाउँछ। अनि तपाईहरुलाई यस्तो सामानहरू चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अनि यस्तो छ, अब अहिले चाहिँ सिजन छैन, सामान पनि धेरै स्टक रहन्छ नि त ल्याइराख्दा पनि, अनि त्यही भएर धेरै सामानहरू त छैन। म तपाईहरुलाई मेरो पसल देखाउँछु है साथीहरू। मेरो पसलमा चाहिँ पाइन्छ यो धजुरी, पेजुरीहरू। धजुरी चाहिँ दुई तिन खालको हुन्छ। अनि त्यसपछि यस्तो बिनायोहरू, ह्यान्डमेड हो यो सबै बिनायो। अनि यो मुर्चुङ्गाको खोलहरू भयो साथी। यस्तो वाबुहरू पनि पाइन्छ। अनि यस्तो किरिङवाला वाबुहरू पनि पाइन्छ। तपाईहरू हाम्रो पसल पनि भिजिट गर्न सक्नुहुन्छ। अनि यस्तो बाँसको सामानहरू पनि पाइन्छ हाम्रो पसलमा चाहिँ। अनि यस्तो वाबुहरू, तपाईहरूलाई खोलेको वाबुहरू चाहिएमा पनि तपाईहरूले हाम्रो पसलमा भिजिट गर्नुका साथै तपाईहरूले सम्पर्क गरेर अर्डर पनि गर्न सक्नुहुन्छ। ढोल झ्याम्टादेखि लिएर हाम्रोमा चाहिँ कल्चरलको सामानहरू चाहिँ सबै पाउँछ। यो चाहिँ काठबाट बनेको सामानहरू हो। अनि यो चाहिँ हो बच्चाको लागि कोक्रो। यस्तो कोक्रोहरू पनि पाउँछ हाम्रोमा चाहिँ। यो सबै हातले बनेको यो मालिङ्गोको कोक्रोहरू हो। अनि मैले चाहिँ यस्तो फुलहरू पनि बन्छु, कस्टमाइज पनि गर्छु अर्डर आउँदाखेरि। अनि यिनीहरू चाहिँ हो थैली, ह्यान्डमेड हो, यिनीहरू पनि सबै मैले बनेको हो। अनि यस्तो गरगहनाहरू पनि पाउँछ हाम्रोमा चाहिँ। यस्तो छ साथीहरू। अनि यस्तो सामानहरू पाउँछ। यो चाहिँ बाहिरबाट देखाइरहेको छु, भित्रबाट चाहिँ अलिक लाइट देखियो क्या, अनि त्यही भएर यस्तो झ्याम्टाहरू अनि यस्तो सामानहरू पाउँछ। अहिले चाहिँ सामान धेरै छैन, किनभने पछिसम्म अब सिजनसम्म आउँदाखेरि चाहिँ स्टक धेरै रहन्छ, त्यही भएर अहिले चाहिँ थोरै थोरै सामानहरू छ। सिजनको बेला चाहिँ हामी रिस्टक गर्छौँ सामानहरू। यो चाहिँ भयो तिरहरू बोक्ने साकेला नाच्दाखेरि। अनि यिनीहरू चाहिँ यो तोङ्बाको भाँडाहरू हो, दारको काठबाट बनेको। यिनीहरू टोकन अफ लभ। अनि सानो सानो नाङ्लोहरू पनि पाउँछ यस्तो। अनि त्यसपछि यो चाहिँ हो मान्द्रो। पहिला पहिला चाहिँ बिस्कुनहरू होइन, धानहरू मकैहरू सुकाउने चाहिँ यस्तोमै प्रयोग गरिन्थ्यो। अहिले चाहिँ अब हराउँदै गइसक्यो। अनि यस्तो नाङ्लो यस्तो छ साथीहरू, यस्तो टुक्सेहरू। अनि यो चाहिँ सिलिमीहरू पनि पाउँछ यस्तो। यो मैले यसको हिजो नाम भन्नु बिर्सेको थिएँ, यसको नाम चाहिँ भुने हो। अनि यो चाहिँ हो पेरुङ्गो। यस्तो छ साथीहरू। अनि यस्तोदेखि लिएर अब यस्तो यो ढाकाको यस्तो यो कल्चरल ड्रेसहरू पनि पाउँछ मेरोमा चाहिँ। अनि यस्तो छ साथीहरू, यस्तो सामानहरू पाउँछ। खाडीको दौरा सुरुवालहरू, यो चाहिँ गजरा हो। अनि यो चाहिँ के भन्छ यसलाई चाहिँ, चाल्नो, यो चाहिँ चाल्नो हो। यो सबै बाँसबाट बनेको सामान हो। यिनीहरू चाहिँ मालिङ्गोबाट बनेको हो। अनि यस्तो थुम्सेहरू पनि पाउँछ। यो थुम्से चाहिँ बिहे कार्यमा चलाउनको लागि नै बनेको हो। सानो साइजको पनि छ, अनि यो चलाउन मिल्ने साइजको पनि छ। अनि हामीसँग चाहिँ यो पुरानो हलोको सेट पनि छ साथीहरू, सबै बिक्रीमा हो। अनि कल्चरल सामानमा चाहिँ यस्तो हारीहरू पनि छ। यस्तो छ साथीहरू, मेरो चाहिँ पसल हो। मेरो पसलको नाम चाहिँ रुङरिमा कलेक्सन छ। तपाईहरूले चाहिँ आएर भिजिट गर्न पनि सक्नुहुन्छ पसलमा, अनि त्यसपछि अर्डर पनि गर्न सक्नुहुन्छ साथीहरू। अनि उहाँले भन्नुभएको मेरो नभन्नु रे हाम्रो भन्नु भन्दै हुनुहुन्छ यहाँको साउजीले चाहिँ। म चाहिँ साउनी हो यहाँको। अनि मेरो नाममा पसल छ नि, मेरो भन्दा चाहिँ के भयो भन्नु त तपाईँलाई? मेरो पनि तपाईँकै हो, तपाईँको पनि मेरै हो क्या, एउटै हो। अनि साथीहरू, हाम्रो पसलको अगाडि चाहिँ यो सानो किराना पसल छ। यो चाहिँ घरबेटी दिदीहरूको हो।
अनि उहाँहरूको चाहिँ यहाँ तल घर बनाउँदै हुनुहुन्छ अर्को, अनि त्यही भएर उहाँहरूले यहाँ पसल सिफ्ट गर्नुभएको भर्खरै। अनि यतापट्टि चाहिँ पाउँछ कुखुराको मासु अनि दानाहरू पनि पाउँछ यहाँ चाहिँ। अनि हाम्रो पसलको चाहिँ यस्तो छ, हाम्रो पसलको चाहिँ बोर्ड चाहिँ यस्तो छ, रुङरिमा कलेक्सन। तपाईँहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ सामान अर्डर गर्नको लागि। अनि त्यहाँदेखि हाम्रो पसलको ठ्याक्क अगाडि चाहिँ स्यामसन होटल छ यो माथिल्लो। अनि यता चाहिँ नेर्पा सोल्मा भोजपुर जाने बाटो हो। अनि यतापट्टि चाहिँ छ हाम्रो दिक्तेल बजारको गेट, गेटकै सिधा यतापट्टि छ हाम्रो पसल चाहिँ। यो चाहिँ दिक्तेल बजारको गेट हो, मेन गेट। यहाँदेखि उता चाहिँ दिक्तेल बजार इन्ट्री हुन्छ। अनि उता जाने बाटो चाहिँ भनेको चाहिँ काठमाडौँ जाने, गाईघाट जाने, अब कता कता जाने बाटो हो यता चाहिँ साथीहरू होला। अनि यहाँ माथिबाट चाहिँ होटल पनि छ, Pokhari organic Tamu hotel and lodge भन्ने माथिल्लो तलामा चाहिँ। अनि यो तल्लो तलामा चाहिँ हाम्रो पसल छ, यतापट्टि चाहिँ मासु पसल छ। अनि साथीहरू, आज पनि हामी चाहिँ जाँदैछौँ मुन्दुम रिसोर्टतिरै। अब कति दिन धाइन्छ मुन्दुम रिसोर्ट चाहिँ। अनि कान्ताले चाहिँ पसल झर्नुहुन्छ मलाई माथि मुन्दुम रिसोर्टमा पुऱ्याएर। अनि आज पनि फेरि मोमो बनाउनु पर्ने हुन्छ साथीहरू। हिजो पोर्क मोमो बनाएको थियौँ, आज चाहिँ चिकन मोमो बनाउनको लागि यहाँ मासु परिरहेको छ बाइकमा। अनि त्यसपछि हामी चाहिँ अब प्रायः जसो गइरहन्छौँ रिसोर्टतिर चाहिँ, काम परिराखेको हुन्छ नि त, त्यही भएर जाँदैछौँ। आज चाहिँ मौसम तल दिक्तेलमा चाहिँ अलिअलि पानी परिराखेको थियो, यता चाहिँ पानी परेको रहेनछ। यस्तो छ साथीहरू बाटो, यता चाहिँ हल्का घाम लागिराखेको छ। अनि हेर्नु साथीहरू, बहिनीहरू चाहिँ यहाँ कपाल बाट्दै हुनुहुँदो रहेछ। आज चाहिँ साउन 15 भनेर कपाल बाट्नु भएको त होइन नि?
मोमो बनाउनुलाई त्यहाँको टोपी ओढ्नु पर्ने।
लु बधाई छ, लु बधाई छ है।
नराम्रो भइरहेको बिग्रेको बिग्रेको छ कपाल चाहिँ।
अनि यस्तो भएर राम्री राम्री घुम्दै हुनुहुँदो रहेछ उहाँहरू चाहिँ।
हामी सधैँ राम्री। अब आहारमा पौडी खेल्न जाने।
अनि साथीहरू, यहाँ चाहिँ आज भाइ बहिनीहरूले चाहिँ खिर पनि बनाउनु भएको रहेछ।
यो नुन रे उयो चिनी। खाना पनि देखाउनु न।
अनि हामी खान लागेको, मैले चाहिँ घरमा बनाइनँ किनभने हाम्रो चाहिँ आमाले खानु मिल्दैन, अनि त्यही भएर हामी मात्रै किन मिठो खानु आमाको छेउमा भनेर, अनि त्यही भएर यहाँनिर चाहिँ बनाउनु भएको
मुन्दुम रिसोर्टमा।
आएर के राखेको
रहेछ। अनि अब हामी खाने, मैले चाहिँ खान पाइहालेँ, भाग्यमानीको भुत्तै कमरा भनेको चाहिँ यही हो, यहाँनिर खान पाइहालेँ खिर।
आएर लुकी लुकी खाएको आन्टीले।